इन्द्रकिल टिभी प्रस्तुत गर्दछ रत्न लक्सम सुब्बाको क्वाँटी संग्रह उपहार रहस्यदेखि परको। अडियो बुक उपहार रहस्यदेखि परको। वाचन पारसमणि दंगाल। अध्याय
प्याराग्लाइडिङ। सिक्किम राज्यको पुरानो हेलिपेड लोवर बुर्तुक स्थित बाइपास रोडमा अवस्थित छ। हेलिपेड पुग्न अघि नै गुरुङ गुम्पा भेटिन्छ। गुरुङ गुम्पा अलिकति मुनतिर सरकारी lower Burtuk junior high school छ। रोडदेखि त्यो स्थान कहाँ छ अन्दाज लगाउनै सकिँदैन। जब त्यो स्कुलमा पुगिन्छ त्यहाँको सौम्य वातावरण, हरियाली, वन जङ्गल, लताकुञ्जले शोभायमान भइरहेको अनि सकारात्मक ऊर्जाहरू फैलिरहेको अनुभव हुन्छ। म पनि हालैमा सरुवा भएर यस स्कुलमा आएकी छु। लगत्तै 2014 को विधानसभा चुनाव पनि आइहाल्यो। 2014 को चुनावपछि भटाभट शिक्षक शिक्षिकाहरूको स्थानान्तरण हुन थाल्यो। हाम्रो स्कुलको प्रधान अध्यापकको पनि स्थानान्तरणको आदेश पत्र आयो। मैले त राम्ररी स्कुलको हावभाव र मुख्य कुराहरू बुझिसकेको पनि थिइनँ। सबै अन्यलमा परे आफ्नो संस्थानका शीर्षको स्थानान्तरणको आदेश आउँदा। अब अझ कसको आदेशपत्र आउने कसैलाई केही थाहै छैन। स्कुल एउटा संस्थान हो। यो संस्थान चल्नलाई सबैको सहयोग हुनैपर्छ। प्रधान अध्यापक, शिक्षक शिक्षिका, विद्यार्थी, अरू सहायक कर्मचारी यी सबैको सहयोग र एकतामा मात्र स्कुल राम्ररी चल्छ। यो सबैलाई ज्ञान भएकै कुरा हो। प्रधान अध्यापक लगनशील अनि कर्तव्यनिष्ठ हुनुहुन्थ्यो। सरकारी पेसामा कार्यरत कर्मचारीहरूको स्थानान्तरणको आदेशपत्र आएपछि सरकारको निर्देशन अनुसार सरुवा हुनैपर्ने बाध्यता सबै कर्मचारीहरूमा हुन्छ। त्यसपश्चात अब को आउने हो प्रधान अध्यापकको स्थानमा? प्रधान अध्यापक आउने हो कि अध्यापिका आउने हो हल्ला भयो, हुरी चल्यो। शङ्का उपशङ्का बीच दिनहरू बित्दै गए। सबैको मनमा मुहारमा प्रधान अध्यापक को आउने हो भन्ने प्रश्न चिन्ह थियो। गान्तोक सहरको नजिकै तर त्यो सहरीय नजरदेखि ओझलिएको निर्जन सुनसान रुख लता लहराभित्र मस्तसित उभिएको छ lower Burtuk junior high school. यसैले होला हिजो आज यो स्कुलमा सरुवा भएर आउन सबैले रुचाउँछन्। यस स्कुलमा स्थानान्तरणको निम्ति बिन्तीपत्र चढाउनेहरूको लहर धेरै लामो छ। खबरहरू हामी घरिघरि प्राप्त गर्थ्यौँ। त्यो सत्य कथ्य हो वा असत्य हो यसको कुनै प्रमाण थिएन। यसरी 2014 को अन्तिम महिनाले छोपिहाल्यो। अझसम्म प्रधान अध्यापकको कुर्सी रिक्त नै थियो। कता कता प्रधान अध्यापकले फेरि यतै मिलाउनु हुँदैछ रे भन्ने कुरा पनि चलिरहेको थियो। 2015 को नयाँ सालले नवीन जोस र उमङ्गहरू बोकेर आयो। 10 फरवरी 2015 देखि स्कुलको नयाँ सत्र सुरु भयो। नयाँ सालको पहिलो भेट सबै साथीभाइसँग आदान प्रदान भयो। यसरी हाम्रो दैनिकी जीवन सुरु भयो। दिन प्रतिदिन सबैको मनमा त्यही प्रश्न थियो, प्रधान अध्यापक को आउने? त्यसरी नै स्कुल चलिरहेकै थियो। एक दिन अचानक अञ्जना नाम गरेकी गुरुमा प्रधान अध्यापिकाको रूपमा स्कुलमा आइपुग्नुभयो। उहाँले ड्युटी जोइन गर्नुभयो। लगत्तै अर्को दिन उहाँले आकस्मिक सभा राखेर आफ्नो छोटो परिचय दिएपछि सबैसँग परिचय साटियो। छोटकरीमा अलिकति आफ्नो कर्तव्यबारे उल्लेख पनि भयो। उनी प्रधान अध्यापिकाको पदमा सर्वप्रथम यही स्कुलमा नियुक्त हुनुभएकीले धेरै आशा र उमङ्गहरू लिएर आउनुभएको रहेछ। फुर्तिलो छरितो शरीर, छोटो कपाल, आकर्षक गोलो अनुहार भएकी सुन्दरी। एउटा घरको छानामुनि काम गर्दै जाँदा हामी सबै एउटै परिवार सरह मिलेर काम गर्न थाल्यौँ। अलिअलि कता कता के के त भइहाल्थ्यो, तर त्यो हाम्रो घरभित्रको कुरा घरैमा समाधान हुने गर्थ्यो। उनी स्कुल, शिक्षक शिक्षिका, नानीहरूदेखि लिएर अभिभावकसम्मलाई अध्ययन गर्ने कोसिसमा धेरै हदसम्म सफल पनि भइन्। साँच्चै उनी एक सफल शिक्षिका थिइन्। यसैले सफलतापूर्वक स्कुल चलाउन पनि सफल भइन्। सबै कुरा सुचारू रूपमा चल्न थाल्यो। उनले लक्ष्मण रेखाको पालन गर्दै सबै स्टाफसँग सौहार्दपूर्ण भावना राखी स्कुल सञ्चालन गर्न थालिन्। सबै खुसी भएर आफ्नो आफ्नो जिम्मेवारी सम्हाल्न थाल्यौँ।
समय समयमा हामी आफ्नो कर्तव्यलाई एक क्षण पर सारी मनोरञ्जन गर्ने समय निकाल्थ्यौँ। फेरि भोलिका दिनहरूलाई ऊर्जावान बनाउने प्रयास सबैमा जारी राख्थ्यौँ। 5 सितम्बर प्रत्येक साल हामी शिक्षक दिवसको उपलक्ष्यमा नयाँ नयाँ अनुभूतिहरू बटुल्ने गर्थ्यौँ। 2017 सालको शिक्षक दिवस छुट्टै प्रकारले मनाउने जमर्को कस्यौँ। 5 सितम्बरको दिन रविबार परेको थियो, यसैले स्कुलमा शिक्षक दिवस सोमबार मात्र मनाउने निर्णय भयो। यसपालिको शिक्षक दिवसमा हामीले प्याराग्लाइडिङ गर्ने योजना बनायौँ। यो योजनामा हामी प्रायले नै भाग लिने भयौँ। गुरुबा एकजना मात्र हुनुहुन्थ्यो अनि हामी सबै गुरुमाहरू थियौँ। म यो योजनामा जबरजस्ती सहभागी त बने, यद्यपि मलाई हाइट फोबिया थियो। समूहमा नै मैले भनिहालेँ, मलाई त हाइट फोबिया छ है, के गरौँ कसो गरौँ पो भयो हौ। अञ्जना गुरुमाले मेरो कुरालाई खस्न पनि नदिई, जाउँ नजाउँ गुरुमा, के भएको तपाईँ त, जोजन मिलेको बेलामा हिँडिहाल्नुपर्छ, भरे भोलि भन्दा भन्दै बितेर जाने जिन्दगी त हो नि। मैले हुन्छ भनी स्वीकृति जनाएँ, तर तुरुन्तै मेरो मनको कुरा पनि पोखिहालेँ। मैले स्वीकृति त लिएँ, तर फेरि अञ्जना गुरुमाले भन्नुभयो, के तर हौ? तरको खुट्टा लामो हुन्छ, यसले बाधा ल्याउँछ, तर शब्दको उच्चारण नै नगर्नुहोस्। मैले भने, मलाई प्याराग्लाइडिङ गर्ने इच्छा त भित्रैबाट छ नि गुरुमा। अब कुरै नगर्ने, चुपचाप जाने भन्नुभयो अञ्जना गुरुमाले। चुपचाप त जाउँला नि, तर मलाई हाइट फोबियाले के गर्ने हो, कुनै बिरामी नदिकन भनिहाले। साथै 2002 को कुरा पनि भने। दक्षिण भारत घुम्न गएका थियौँ। बेङ्गलोर हुँदै हामी मुम्बईमा पुगेपछि एक्सेर वर्ल्डमा जान तम्से दुई छोरा अनि उत्रै अर्को नानी। नानीहरूसित हामी सबै गयौँ। त्यहाँ पुगेपछि खेल्दै जाँदा नानीहरू रोलर कोस्टरमा चढ्ने भए। नन्द अनि बहिनी पनि तम्से, साथै म पनि तयार भएँ। सानो छोराको उमेर कम अनि मेरो पतिको उच्च रक्तचापको कारणले भाग लिने कुरै आएन। रोलर कोस्टर सुरु मात्र के भएको थियो, म त मृत्युको मुखमा परे जस्तै भएँ अनि जोडले चिच्याएँ। जति समयसम्म रोलर कोस्टर चल्यो, मैले भित्री हृदयबाट ईश्वरलाई प्रार्थना गरिरहेँ। बल्ल बल्ल रोकियो अनि त्यहाँबाट उत्रेँ। टाउको दुखिरहेको थियो, बान्ता आउला जस्तो पनि भइरहेको थियो। दोकान बन्द हुन लागेकोले मैले जबरजस्ती निम्बु पानी मागेर खाएँ। अलिकति सन्चो भए जस्तो अनुभव गरेँ। पतिले उल्टा गाली गर्नुभयो, नानीहरूले जे गर्यो त्यही तिमीले पनि गर्नुपर्छ। म चुप लागेँ, बिसन्चो नै थिएँ। होटलमा पुगेपछि सुतिहालेँ, तर राति सुत्न सकिनँ। मलाई ऐठन हुन थाल्यो। यस्तो मलाई प्रत्येक रात हुन थाल्यो। गान्तोक फर्किआएपछि डाक्टरलाई देखाएँ अनि मात्र साम्य भयो। तर त्यो रम्फू र मल्लीको बिचको भिरमा अझै पनि मलाई हाइट फोबियाको कारणले डर लाग्छ। सबै एकै सुरमा बोल्न थाले, हाइट फोबिया हटाउने दबाई नै हो प्याराग्लाइडिङ। यसर्थ मैले सोचेँ, यो मेरो हाइट फोबिया हटाउने सुनौलो मौका हो। यो मौकालाई चिप्लन दिने छुइनँ भनी दृढ सङ्कल्प गरेँ। अन्तत 5 सितम्बर आइपुग्यो। हामी सबै भेला भएर एउटा गाडीमा हाँस्दै हाँस्दै रेसीथाङतिर लाग्यौँ। मैले डार्क चक्लेट किनेर बोकेकी थिएँ। यो खायो भने इच्छाशक्ति बलियो हुन्छ अनि तनावको स्तरलाई पनि न्यून गर्छ भन्ने मैले गुगलमा पढेकी थिएँ। यो कुरा सबैलाई साझा गर्दै डार्क चक्लेट बाँडीचुँडी खायौँ। रेसीथाङ पुगेपछि टिकट काउन्टरमा गयौँ। देवेन्द्र पाण्डे सर अघि नै पुगेर टिकटको झमेला सबै मिलाइसक्नु भएको रहेछ। हामीले त्यहाँ बोन्ड साइन गर्नु मात्र थियो। यो काम पूर्ण गरेपछि प्यारापाइलटले हाम्रो पहिरन र जुत्ताको निरीक्षण गरे पश्चात हामी उकालै उकालो गाडीमा आनी गुम्पा डाँडा लाग्यौँ। एकै क्षणमा त्यो डाँडा पुगिहाल्यौँ। पाइलटहरूले आफ्नो आफ्नो प्यारासुट खोल्न सुरु गरे। हामी सबैसँग एक एकजना प्यारापाइलट थिए। पाइलटले आफआफ्नो ग्राहकलाई प्यारासुट शरीरमा ठिकसँग बाँधेपछि फेरि एकपल्ट पूर्ण रूपले निरीक्षण गरे पश्चात प्याराग्लाइडिङले उडान भर्ने ठाउँमा हामीलाई पुर्याए। सर्वप्रथम अञ्जना गुरुमा प्रधान अध्यापिकाले टेकअप गर्नुभयो। हेर्दा हेर्दै उडेर जानुभयो। 2 नम्बरमा म थिएँ। पाइलट भाइलाई भने, मलाई खुबै डर लाग्दैछ भाइ, के गरौँ म?
पाइलटले अगावै मेरो मनस्थिति पढिसकेको हुनुपर्छ। मैले फेरि भाइ भनेर पुकारेँ। भाइ, हजुर मेडम भन्नुहोस्। भाइ, म सत्य बोल्दैछु, मलाई साह्रै डर लाग्दैछ। पाइलट, मेडम केही हुँदैन, टेकअप गर्दा दुवै आँखा बन्द राख्नुहोस् न, सब ठिक भइहाल्छ। यति भनिसक्दा नसक्दा टेकअप गरिहाल्यौँ। मैले पनि आज्ञाकारी छात्रा सरह दुवै आँखा बन्द राखेँ। मनमा ईश्वरको नाम जप्दै आँखा त बन्द नै रहिरह्यो। हातमा सेल्फी स्टिक पनि पक्रिरहेकी थिएँ। पाइलट भाइले मलाई मेडम भनी बोलाएपछि मैले पनि हजुर भाइ भने। भाइले भने, मेडम तपाईँको क्यामेरा राम्ररी मिलाएर पक्रिनुहोस्। भाइ मेरो हात दुख्यो, क्यामेरा समाइदिनु नि। बिचरा पाइलट भाइ दिनुहोस् मेडम भनेर सेल्फी स्टिक आफ्नो हातमा लिएपछि सेल्फी पनि लिइदिँदा म ढुक्क भएँ। एकछिनपछि भाइले फेरि मेडम भनेर मलाई बोलाउँदा हजुर भाइ किन भनेर सोधेँ। पाइलट भाइले आफ्नो बातचित जारी राख्नलाई होला सायद उनले भने, मेडम तपाईँ त पुरा लक्की हुनुहुन्छ। मैले फेरि प्रश्न तेर्स्याएँ, कसरी भाइ? भाइले भने, हेर्नुहोस् तपाईँको साथीहरू तपाईँभन्दा धेरै पछि टेकअप गरेकाहरू ल्यान्ड गरिसके। ए हो? म यति मात्र बोलेँ। पाइलटले फेरि मेडम भनेर बोलाए। यसघडी म चुप लागेँ, केही बोलिनँ। भाइले फेरि मेडम भने। अबको पालो मैले हजुर भाइ भन्नु नि भने। पाइलट भाइ, मेडम तपाईँले अहिलेसम्म आँखा बन्द राख्नुभएको छ? हो नि भाइ, मैले खोल्नै सकेको छुइनँ आँखाहरू। पाइलट भाइ, अखुइ मेडम आँखा खोल्नुहोस्, यो सुन्दर दृश्यको मजा लिनुहोस् न, नत्र त प्याराग्लाइडिङ गर्नुको के मतलब भयो र? भाइको कुरा सुनेर एकछिन आँखा खोलेँ, फेरि बन्द गरेँ। मैले धुप चस्मा लगाएकी थिएँ, यसैले यो चस्माभित्र मेरा नयनहरू बन्द छन् कि खुल्ला छन् अनुमान लगाउन सक्ने छैनन्, तर पाइलटले सेल्फी क्यामेराबाट सबै देखिरहेका रहेछन्। पाइलट भाइ, मेडम तपाईँले फेरि आँखा बन्द गर्नुभयो, त्यस्तो नगर्नुहोस्। फेरि फेरि प्याराग्लाइडिङ गर्ने मौका पाउनुहुन्छ वा हुन्न? तपाईँको यो अनुभूतिहरू सम्झनामा बाँधेर राख्नलाई आँखा खोल्नुहोस्। तपाईँले त जिन्दगीमा पहिलो पटक प्याराग्लाइडिङ गर्नुहुँदैछ, त्यसर्थ यो क्षणलाई अविस्मरणीय क्षण बनाउनुहोस्। यसको निम्ति तपाईँले दुवै आँखा खोलेर यी दृश्यहरूको इन्जोय गर्नु पर्यो नि मेडम भने। प्यारा पाइलट भाइको कुरा सुनेर म झसङ्ग झस्केँ। हो त, म के भएको? जीवनमा पहिलोपल्ट, त्यो पनि यो उमेरमा प्याराग्लाइडिङ गर्दैछु आँखा बन्द गरेर। अनि मैले जति सक्दो यी साना साना आँखाहरूलाई ठुला ठुला बनाउने कोसिस गर्दै खुल्ला गरेँ। पाइलट भाइ निरन्तर बोली नै रहेका थिए, सायद मलाई साइकोथेरापी दिइरहेका थिए। बातचितकै क्रममा पाइलट भाइले फेरि भने, हामी त अझ माथि माथि जान सक्छौँ, किनकि हावाले राम्रो पकड लिइसकेको छ। मेरा यी दुई नयनले सुन्दर दृश्यको भोग गरिरहेका थिए। अब यी नयनहरू बन्द छैनन्। फराकिलो शून्य आकाशको शून्यतामा यी दुई नयन अनि मन रमाइरहेको थियो। त्यो अघिको डर त्रासलाई तुच्छ वस्तु सरह मिल्काइदिएँ। निलो आकाशमा सेता बादलहरू उडिरहेका थिए। मैले उनीहरूसँग प्रतिस्पर्धा गरे झैँ उड्दै थिएँ, स्वतन्त्र भएर। सरर सरर हावा चलिरहेको थियो। मनमा नै सोचेँ, ईश्वरको असीमित सृष्टिलाई मनन गरेँ। अहो कति सुन्दर सौम्य वातावरण, शून्य आकाशमै त्यो विस्तृत फैलावटमा उफ्रिरहँ भन्ने चाहना पलाउँदै थियो मनमा। पाइलट भाइले प्रश्न फेरि राखे, मेडम इन्जोय गर्नुहुँदैछ? अहिले मेरो उत्तर जोसिलो थियो, हो नि भाइ, एकदमै गर्दैछु। मैले भने, धेरै माथि आयौँ होला नि भाइ? हो नि, अझै माथि हामी जान सक्छौँ नि भने भाइले। यसपल्ट तल जमिनमा हेरेँ, राईगाउँ, थामीडाँडा, परबिङ, बर्बिङ, राङका सिचे गाउँहरू अलिअलि ठिम्याउन सकेँ, तर मलाई त्यो धरतीको दृश्यले केही फरक पारेन। मलाई त्यो शून्य आकाशले ज्यादा तानिरहेको थियो। पाइलट भाइले फेरि म एकदमै मौन हुँदा के सोचे कुन्नी फेरि प्रश्न, मेडम तपाईँहरू सबै स्कुलको टिचर हुनुहुन्छ? हो नि भाइ, हामी सबै शिक्षिका हौँ। शिक्षक दिवसको दिन बाहिर जाने अनि रिल्याक्स गर्ने गर्छौँ। फेरि आज रविबार पनि पर्यो। भाइले फेरि भने, मेरी दिदी पनि शिक्षिका नै हुनुहुन्छ, सरकारी स्कुलमा नै। ए हो, यता गान्तोकतिर नै हुनुहुन्छ? मैले सोधेँ।
भाइको उत्तर थियो, होइन, दक्षिण सिक्किममा। बातचितको क्रममा पाइलट भाइलाई सोधेँ, कता प्रशिक्षण लिएको हो प्याराग्लाइडिङको? सिमलामा लिएको म्याडम, भाइको उत्तर थियो। सरकारी स्किम मार्फत लिएको यो प्रशिक्षण? होइन म्याडम, आफ्नै खर्चमा। यसरी बात गर्दै जाँदा मलाई चाख लाग्न थाल्यो प्यारा पाइलटको विषयमा अनि प्रश्न गरेँ, यो पेसा मन परेर छानेको वा मजबुरीमा? भाइको उत्तर, यो मेरो रुचि अनि मजबुरी पनि हो म्याडम। ए, अनि राम्रै चल्छ होला नि भाइ, कति आउँछन् प्याराग्लाइडिङ गर्न? पाइलट भाइ, सिजनमा त आउँछन्, अफ सिजनमा चाहिँ साह्रै पर्छ म्याडम। हामी जमिनदेखि धेरै माथि पुगेका थियौँ। मलाई अलिक असजिलो अनुभव भइरहेको थियो। एक तमासको टाउको दुखेको थियो, तरै पनि मलाई आकाशको शून्य गर्भमा विश्राम गर्ने इच्छा जागृत भयो। यसरी शून्य आकाशसँग अनायासै प्रीति गाँस्न पुगेछु अनि म परम आनन्दको पराकाष्ठमा समाहित भइसकेछु। पाइलट भाइले म्याडम भनेर मलाई बिउज्याउँदै, हामी त ज्यादै माथि आयौँ, समय पनि भयो म्याडम। मैले यताउता नजर डुलाएँ, पाइलट अनि म सिवाय अरू कोही उडिरहेको देखिनँ। मैले पाइलटलाई भने, भाइ त्यसो भए हामी झरौँ। तल तल डाँडाकाँडा झरना कन्दरा गाउँघरलाई फेरि हेरेँ। मलाई पटक्क ल्यान्डिङ गर्ने इच्छा नै भएन। अन्तत जिउनु त त्यही धरतीमा नै हो जहाँ अनगन्ती सिमानाका रेखाहरू रेखाङ्कित छन्। ती रेखाहरू जमिनमा मात्र होइन, हरेक मनहरूमा पनि कोरिएका छन्। यस संसारबाट अन्तिम चोला उठ्नका निम्ति बास त लिनै पर्यो यही धरतीमा। अन्त्यमा पाइलट भाइ र मैले पनि ल्यान्ड गर्यौँ। सबैजना मेरो प्रतीक्षामा रहेछन्। सबैभन्दा ज्यादा समय लिएर उड्ने पनि म नै रहेछु। पाइलट भाइलाई मैले धन्यवाद ज्ञापन गरेँ। भाइ र मेरो दिदीभाइको जस्तो आत्मीय सम्बन्ध बढ्यो अनि बिदा भयौँ। साथीहरूले मलाई सोध्न थाले, तपाईँलाई मात्र किन यत्रो समय दियो? हामीलाई त टेकअफ गरे झैँ गरेर ल्यान्डिङ गरिहाल्यो त, हामीले अहिलेदेखि पर्खेको हो र। यस्तैमा मेरो पाइलटले भने, हामीले टेकअफ गर्दा ठिक हावाको स्पिड समात्न सक्यौँ, त्यसैले म्याडम हामी धेरै उचाइमा पुग्न सक्यौँ। वास्तवमा समय 10 मिनटको मात्र हो, तर म्याडम र म झन्डै 20-25 मिनटसम्म उड्यौँ भन्दै पाइलट भाइ आफ्नो गन्तव्यतिर लागे। भर्खरकी पेमा गुरुमा मेरो छेउमा आएर भनिन्, हामी त कस्तो सुर्तामा पर्यो नि ला, म्याडम त कुन चाहिँ जङ्गलमा झऱ्यो होला, अब कहाँ कहाँ सबै मिलेर खोज्न जाने बेला भयो, एफआइआर पनि गर्नुपर्छ भनेर सल्लाह पो हुँदै थियो त। सबैजना गलल्ल हाँसे। म पनि त्यो हाँसोमा सामेल भएँ, जबकि मैले जीवनमा चाहिने महत्त्वपूर्ण कुरा शून्यतालाई हराइसकेको थिएँ। रेसिथाङ ग्राउन्डबाट हामी एकसाथ रोडमा निस्क्यौँ अनि रेस्तुराँमा पसी चिया चमेना खायौँ र आफ्नो आफ्नो अनुभव साट्यौँ। एकछिन ख्यालठट्टा पनि गऱ्यौँ। साथै सबैजना खुसी मन लिएर गाडीमा चढेर फर्क्यौँ एउटै गन्तव्यमा, किनकि त्यो साँझ हामी सबैलाई लक्ष्मी गुरुमाले आफ्नो छोराको जन्मदिनको भोजमा निम्तो गर्नु भएको थियो मानवीर कोलोनी स्थित होटल सिक्किम डिलाइटमा। हामी सबै होटलमा पुग्यौँ। लक्ष्मी गुरुमाले हामीलाई न्यानो स्वागत जनाउनुभयो। प्याराग्लाइडिङमा भाग नलिएका सर गुरुमाहरू अघिबाटै होटल पुग्नु भएको रहेछ। एकछिन विश्रामपछि जन्मदिनको दीप प्रज्वलन गऱ्यौँ अनि जन्मदिनको गीत समूहमा गायौँ। त्यसपछि एउटै घरको परिवार सरह मिठो भोजन ग्रहण गऱ्यौँ। नाचगान पनि भयो, रमाइलो गऱ्यौँ। अन्त्यमा सबै बिदा भएर आफआफ्नो वासस्थानतिर प्रस्थान गऱ्यौँ। मान्छेको जीवन अमूल्य छ र जीवनमा अरू प्राणी सरह मान्छे जिउन चाहँदैन। मान्छे चेतनशील भएकै कारण अरू प्राणीहरूभन्दा ऊ बाठो र सभ्य छ। यसैले मान्छेले असम्भव कामहरूलाई पनि सम्भवमा परिणत गरेर प्याराग्लाइडिङ जस्तो साधन बनाएर आकाशमा विचरण गर्न सक्छ। यो नै मानव सभ्यताको एउटा उदाहरण पनि हो।